हिसाबले त्यस्तो आफूलाई भित्र चाहिँ गाह्रो भएको महसुस चाहिँ हुँदैन।
कति वर्ष?
अब मलाई एकदमै कमेन्ट्सहरू आउने चाहिँ हरेक चिजमा अब सामाजिक सञ्जालमा कमेन्ट्सहरू आउने चाहिँ होै हुन्छ। अब जस्तै राँगाको हो कि अथवा के को हो कि के को बनाएको हो कि कहाँ बनाएको हो कि, जस्तै हजुरहरू समक्ष नै बनाइरहेको छु होइन। अब म मिडियाकै अगाडि पोलिरहेको छु भनौँ न, अब आफूले गरिरहेको छु, आगोमै पोल्ने हो। जस्तै बफ र मटनमा धेरै चिजले छुट्याउँछ, जस्तै अघिन्छ अब जस्तै युकेमा पनि धेरै मानिसहरू हुनुहुन्छ, युएसमा नि, अब अरू दुबई कतारमा पनि धेरै हुनुहुन्छ, अस्ट्रेलिया अब त्यहाँ चाहिँ हामीले कुरियर गर्न सक्दैनौँ, अस्ट्रेलिया चाहिँ अब लानै मिल्दैन। अरू देश भनेको चाहिँ युरोप कन्ट्री, अब गल्फ कन्ट्रीहरूतिर चाहिँ आफैले लगेजमा जस्तै साथीभाइहरूलाई मगाउन चाहिँ एकदमै मिल्छ, मजाले लान मिल्छ। किनभने पहिला टिकटकबाट व्यापार गर्थ्यौँ भने अहिले फेसबुक इन्स्टाबाट गरिरहेछौँ, त्यसबाट नि ग्रो भइरहेछ। अहिले चाहिँ अब सुरु सुरुमा अलिक गाह्रो भएको थियो, त्यतिखेर एकदम फ्रस्ट्रेसन भइसकेको थियौँ हामी। त्यो भएको कारणले चाहिँ हामी माइती घर पनि उत्रिरहेको थियौँ, केही दिनहरू हामी उत्रिरहेको थियौँ। त्यसपछि 2 दिनमा सकिन्छ।
ए 2 दिनमै?
ताल पऱ्यो नि त, यो त एकैजनाले अब यस्तो त कति लट बनाउनुपर्छ, युके हङकङमा व्यापार गर्ने व्यापार भइसक्यो, यो धुवामा खेल्ने बानी भइसक्यो।
ए
त्यो भएको कारणले चाहिँ हामीलाई खासै केही पनि फरक पर्दैन।
ओके, के
भनिदिन्छ नि हामी नेपाली युवा शक्ति अलिकति अल्छीपन छौँ। तर यहाँ जुन पूर्ण भाइको मेहनत देख्दाखेरि जस्तो यहाँ यस्तो गरी छ नि खसीको सिकुटी गरेर एउटा चाहिँ नि उद्यमशील हुनु भनेको त अति राम्रो कुरा हो। कुकरमा पकाएर खानु र छ नि आगोमा पकाएर खानु धेरै फरक हुन्छ क्या। उहाँको मैले हिसाब गर्दाखेरि करिब करिब 10 देखि 12 हजार बस्दो रहेछ। भोलि छ नि अरू 50 जना युवाले चाहिँ रोजगार पाउँछन्। मैले देख्दाखेरि भुटान भन्ने देशमा चाहिँ नि माग्नै छैनन्, माग्नै पाउँदैन त्यो ठाउँमा। उद्यमशील हौ अनि प्राथमिकता महिलालाई दिने, महिलालाई उद्यमशील बनाउने होइन, अग्रसर महिलालाई गराउने। त्यो भएर भुटानमा हेर्नु त कति डेभलप छ, नेपालभन्दा त यत्रो हो त होइन। भनिदिन्छ नि अहिले जुन हामी युवा शक्तिले जुन गरिराखेका छौँ, अन्यथा नलगाओस्, गधा र सुँगुर नै छ नि भएरै छ त्यो भने हो होइन। फेरि यो छ नि हाम्रो सामाजिक अभियन्ता संयोजक ज्यूले पनि भनिराखेको छ, नागरिक र भुइँ मान्छे बचाऊ, युवा शक्तिलाई रोजगार देऊ, यहाँ लेना देना केही छैन होइन। र यो छ नि यो चेतनामा चाहिँ नि आम हाम्रो नेपाली बुबा आमा दाजुभाइहरू चाहिँ यसको कन्सेप्टमा मैले पहिलोचोटि देखेँ भनेपछि भोलि गएर छ नि सबैले बुझेर मजदुर होइन आम नेपालीले उहाँको फोन नम्बर 9851005021 21मा फोन गरेर चाहिँ पूर्ण सर कता हो, मलाई पनि होम डेलिभरी गरिदिनुहोस् न 5 केजी भनेर चाहिँ बकाइदा छ नि तपाईँको छ नि 5-6 हजार किलोमा किनेर लान्छन् क्या। यहाँ सिकुटी छ नि यसरी सेक्दाखेरि खुसी हुन्छ होइन। बाँकी छ नि राज्यको त कुरै नगर्नुहोस्, पायो भने छ नि डुङ्गा पनि चलाइन्छ, प्लेन पनि उडाइन्छ।
अँ
बुझ्नुभयो त, युवा शक्ति चिने छैन नेपाल सरकारले होइन।
अँ
त्यो भएर चाहिँ नि उद्यमशील र चाहिँ नि यस्तो गरेको ठाउँमा छ नि हामी यी सरकार तरकारतिर छ नि सरकार हामी हौँ, राज्य चाहिँ कता छ त्यो खोज्दैछौँ।
ल
राष्ट्र अब मुखमा के आउँछ, मिठो चिज देख्दा रस आउँछन् होइन, उस्तै बढी होइन
दाइले चाख्नुहुन्छ नि अहिले एक पिस ट्याक्क चाख्नुहुन्छ भने म ट्याक्क निकालिदिइहाल्छु। ल बास्ना सुन्नुहोस् यसको,
होइन त्यो गरेर छ नि ए होइन
सुँग्नु त बाख्रा सुँग्नु।
यस्तो राम्रो क्वालिटीको यो एकदम राम्रो हो, यो त
सुँगुरभन्दा एकदम राम्रो छ ल।
एकदम मिठो हुन्छ। यतिकै ल
ए
यो पुरै पाकिसकेछ यो सेकिएर।
यतिकै खानु नि,
ए पाकिसकेछ।
एकदम मिठो छ।
ए त्यो भएर यो छ नि मैले अघि नै भने नि 45 होइन, यो त 6000 होइन।
तपाईँहरूले पनि चाख्न सक्नुहुन्छ।
उस्तैले छ नि टेस्ट बुझ्न त 10,000 किलोको पनि किन्छन् क्या यो।
ल यो मासु कति मिठो हुन्छ होला त। ल ल मजाले।
आगोमा
अब जस्तै हामी युवा पिँढी अब ए मैले चाहिँ केही गर्न अरूलाई सिकाएँ भने म चाहिँ डुब्छु भन्ने हिसाबले हामी जाँदैनौँ, किनभने हामी अब अलिअलि पढ्यौँ पनि अलिअलि जान्यौँ पनि, त्यो भएको कारणले चाहिँ अब पढाइ भन्ने चिज चाहिँ अब यो पनि एउटा पढाइ नै हो। अब जति सिकायो त्यति आफू धेरै ट्यालेन्ट होइन्छ भन्ने हिसाबले चाहिँ जस्तै हजुरहरूले पनि यो व्यवसाय गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने मलाई एकचोटि सम्पर्क गर्नुहोला। मसँग भएको चिजहरू मैले आइडियाहरू मैले दिन सक्ने चिजहरू मैले दिउँला।
आइडियाहरू
हजुरहरूसँग आइडिया छ भने म लिउँला। अब म पनि भरिपूर्ण सबै चिजमा छैन।
पूर्णजी
हजुर नमस्ते सबैमा, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
के छ त हालखबर?
एकदम ठिक छ हजुर।
एकदम ठिक छ।
हजुर
ओके, आज कुरा गरिहालौँ होइन।
हजुर
आज हामी चाहिँ तपाईँको ठाउँमा आगो दन्दन बलेको होइन, जस्तै तपाईँले जुन व्यवसाय गर्नुहुन्थ्यो त्योमा चाहिँ एक किसिमले हामीले दृश्यहरू पनि देख्यौँ।
हजुर,
कतिको सहज छ हौ यो कार्य, यो चाहिँ व्यवसाय गर्नु?
यो व्यवसाय चाहिँ एकदम गरिराख्ने मान्छेलाई चाहिँ सहजै हुन्छ। अब कहिले अनुभव नभएको मान्छेलाई जस्तै हजुरहरूलाई अब प्रत्यक्ष देख्नुहुन्छ, आँखामा आँसु नै आँसु छ। हामीलाई पनि गाह्रो त हुन्छ, तर बानी भएको हिसाबले त्यस्तो आफूलाई भित्र चाहिँ गाह्रो भएको महसुस चाहिँ हुँदैन।
कति वर्ष भयो तपाईँले गर्नुभयो व्यवसाय?
मैले अब यो व्यवसाय गरेको त 18 वर्ष भइसक्यो।
18 वर्ष भयो।
हजुर,
यस्तै आगो बालेर दन्दन बालेर सुकुटी पोलेर।
होइन, यो गरेको त भर्खर भर्खरै हो। सुकुटी बनाएको त धेरै विगत 1-2 वर्षदेखि हो। मतलब मासुको क्षेत्रमा चाहिँ 18 वर्ष काम गरेर चाहिँ यसो अब युवा व्यवसायले चाहिँ फर्स्ट आउनलाई के चाहिँ गर्नुपर्छ भन्ने मनमा जिज्ञासाहरू धेरै आउँदाखेरि मेरो चाहिँ विकल्प भनेको चाहिँ सुकुटी बनाएर अब इन्टरनेसनल व्यापार गर्छु भन्ने धारणाको साथ सुकुटी हजुरहरूको सामु नै बनाइरहेको छु।
जस्तै 18 वर्ष भयो भन्नुभयो, त्योभन्दा अगाडि मासुको व्यवसाय थियो, तर सुकुटी चाहिँ अलिक पछि गर्नुभयो यहाँले?
हजुर, मासुको व्यवसाय चाहिँ अब मेरो ड्याडी मम्मीदेखि नै हो।
ए
अब त्यसमै हामीले स्कुल पढ्दै त्यही व्यवसायलाई मम्मी ड्याडीलाई
भनेपछि तपाईँको पुर्खाले गर्ने पेसा यो छोराले समातेछ।
यही हो। हजुर, ड्याडीलाई हातमा हात, मम्मीलाई हातमा हात सपोर्ट गरेर हामी पनि यही व्यवसायमा अहिले एकदम मन उच्च पारेर यही व्यवसायमा सन्तुष्टि छौँ।
तर तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, मैले पहिला उमेर सोध्छु, कति वर्ष पुग्नुभयो तपाईँ?
मेरो 25 वर्षको उमेर हो।
बल्ल 25 वर्ष पुग्नु भएको छ होइन।
हजुर
आफ्नो बुवाले चाहिँ गर्ने पेसालाई चाहिँ यहाँले काँधमा काँध हातमा हात मिलाएर व्यवसायलाई अँगाल्नु भएको छ, सहजै स्वीकार्नु भएको छ होइन।
हजुर हजुर हजुर।
किन स्वीकार्नु भयो यो?
अब मलाई पनि ड्याडीले गर्नुभएको पेसा चाहिँ सानो बेलामा चाहिँ यो पेसा चाहिँ म गर्दिनँ भनेर मनमा बोकेर हिँडेको मान्छे म पनि। अब जस्तै हाम्रो पालोमा अब एसएलसी दिइसकेपछि के गर्ने त भन्ने सुरु अब त्यो त्यतिखेर हुन्थ्यो। अब त्यस्तै गर्दा गर्दै अब +2 क्लियर गरिसकेपछि चाहिँ अब बाहिर जाने, सबैको बाहिर जाने नै भयो। अनि आफू चाहिँ अब बाहिर जाने चाहिँ त्यति इच्छा नभएको कारणले चाहिँ आफ्नो देशमा केही गर्छु भन्ने सोच लिएर हिँड्दाखेरि अब जस्तै हामीलाई पनि अब एक महिना जति चाहिँ आफूले अनुसन्धान गर्दाखेरि आफूले व्यवसाय गरेको आफूसँग भएकै सिप चाहिँ युटिलाइज गरेर चाहिँ नेपालमा बाँच्न चाहिँ गाह्रो छैन है भन्ने चाहिँ लागेर चाहिँ आफ्नै अब बुवा मम्मीको पेसा नै हातमा लिएर हिँडेको।
हजुर, अब धेरैजनाले सुकुटी भन्ने बित्तिकै सबैको दिमागमा चाहिँ ठुलो खसी होइन हुन्छ नि, पाडा भन्छ है, त्यो चाहिँ ठ्याक्कै दिमाग त्यतातिर जान्छ कि होइन।
हजुर हजुर, एकदम एकदम। हजुर,
जस्तै तपाईँले चाहिँ जुन सुकुटी आम तपाईँको कस्टमरलाई खुवाइरहनु भएको छ, त्यो चाहिँ खास के को हो?
अब मलाई एकदमै कमेन्ट्सहरू आउने चाहिँ हरेक चिजमा अब सामाजिक सञ्जालमा कमेन्ट्सहरू आउने चाहिँ होइ हुन्छ। अब जस्तै राँगाको हो कि अथवा के को हो कि, के को बनाएको हो कि, कहाँ बनाएको हो कि, जस्तै हजुरहरू समक्ष नै बनाइरहेको छु होइन। अब म मिडियाकै अगाडि पोलिरहेको छु भनौँ न, अब आफूले गरिरहेको छु, आगोमै पोल्ने हो। जस्तै बफ र मटनमा धेरै चिजले छुट्याउँछ। जस्तै अब मटनको करङहरू र बफको करङहरू धेरै नै फरक पर्छ। जस्तै फिलाको मासुहरू त लगभग लगभग उस्तै होला भन्ने जस्तो लाग्छ भने हाम्रो चाहिँ अब जस्तै मेरो चाहिँ पेसा नै अब बुवा मम्मीले गर्नुभएको पेसा नै खसी र कुखुरा थियो।
सेम।
अब हामीले चाहिँ खसी केही नयाँ ल्याऊँ न त, अब युवा भएर के गर्न सकिएला, अब जस्तै सबै सामु कसरी छाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ अब मटन सुकुटी त हजारमा 1-2 मात्रै हो, 100मा 1-2 मात्रै हो। बफ सुकुटी त हजुरहरूले जहाँ पनि पाउन सक्नुहुन्छ, धरान अब नेपालको ठुल्ठुलो बजारहरूमा पाउन सक्नुहुन्छ, अब आफैले बनाउनुहुन्छ। अब मटन अब बफ सुकुटी पनि फर्स्ट आएको कारणले चाहिँ अब म चाहिँ मटनको इन्भाइरोमेन्टमा जन्मेको भएर चाहिँ मटनको पनि सुकुटी बनाउँदा के हुन्छ त भनेर एकचोटि मैले टेस्ट गर्दाखेरि एकदमै अब जस्तै त्यति बेला भनेको टिकटक चलाउँथेँ मैले, टिकटकमा हाल्दाखेरि चाहिँ अब विदेशबाट पनि धेरै कुराहरूको प्रस्ताव आएर चाहिँ मैले मटन सुकुटी बनाउन थालेर अहिले चाहिँ जस्तै US, Hong Kong, UK, India चाहिँ डेलिभरी गर्न सक्छु अल ओभर नेपाल।
ए त्यहाँ डेलिभरी हुन्छ तपाईँको यो सुकुटी?
हजुर, अब मैले अहिले अब युएस चाहिँ भर्खर खुलेको हो अहिले। अब एयरपोर्टमा पहिला भने मैले सुकुटीको भर्खर भर्खर गर्दाखेरि सुनकाण्ड आदि इत्यादि के के आएको थियो, त्यसमा चाहिँ पठाउन गाह्रो भइरहेको थियो। अहिले चाहिँ सहजै युके, हङकङ, युएस, इन्डिया चाहिँ सहजै पठाउँछु,
भनेपछि बाहिर देशमा पनि यो तपाईँले बनाएको सुकुटी चाहिँ जान्छ, मान्छे खाइरहेछन् है मजाले।
मजाले जान्छ। हजुर हजुर, एकदम।
ओके, के रहेछ खास यो टेस्टमा केही फरक छ र तपाईँले बनाएकोमा के?
टेस्टमा अब क्वालिटी कस्तो हुन्छ भन्नाले अब आगोमा बनाएको छुट्टै टेस्ट हुन्छ, घाममा बनाएको छुट्टै टेस्ट हुन्छ, मिसिनमा बनाएको छुट्टै टेस्ट हुन्छ। जस्तै सुकुटी पनि मिसिनमा बनाउने मिसिन पाइन्छ, चाइनाबाट ल्याउन सकिन्छ एकदम मजाले।
ए सुकुटी पनि मिसिनमा पनि बनाउनु मिल्छ? ए
त्यसमा चाहिँ टेस्ट भनेको चाहिँ हुँदैन। फेरि सुकुटी हो भने के हो भन्दाखेरि जर्की हो भन्ने, जस्तै सुकुटीलाई अब विदेशमा त जर्की भन्ने सिस्टम छ, के हो भन्दाखेरि जर्की हो भन्ने जस्तै मात्रै हो। अब के हो भन्दा सुकुटी मात्र हो, टेस्ट भनेको केही पनि। अब यो भनेको त नेपालीले मात्रै खाने हो प्रायः जस्तो। अब नेपालमा अहिले धेरै विदेशीको हुँदाखेरि चाहिँ हामीले अब विदेशमा के सामान पठाउन सकिन्छ भन्दाखेरि जस्तै सुकुटीको व्यापार गर्न सकिन्छ। अब जस्तै युकेमा पनि धेरै मानिसहरू हुनुहुन्छ, युएसमा नि, अब अरू दुबई कतारमा पनि धेरै हुनुहुन्छ, अस्ट्रेलिया अब त्यहाँ चाहिँ हामीले कुरियर गर्न सक्दैनौँ। अस्ट्रेलिया चाहिँ अब लानै मिल्दैन। अरू देश भनेको चाहिँ युरोप कन्ट्री, अब गल्फ कन्ट्रीहरूतिर चाहिँ आफैले लगेजमा जस्तै साथीभाइहरूलाई मगाउन चाहिँ एकदमै मिल्छ, मजाले लान मिल्छ। किनभने हाम्रो लेबल हुन्छ, त्यो सुकुटीमा लेबल राखेको हुन्छ, त्यसमा एक्सपायरी डेटदेखि लिएर अब सबै चिज हुन्छ, डिटेल्सहरू।
जस्तै तपाईँले यो आगोमा सुकाइरहनु भएको छ होइन, जस्तै अहिले त दाउरा पनि ल्याउनु पर्ला, जस्तै अब कोइलामा पनि होला होइन, आगो भने त कोइला पनि पर्छ।
हजुर हजुर हजुर।
कतिको सहज छ यो दाउरा कोइला लिएर आएर सङ्कलन गरेर यो सुकाउन चाहिँ?
अब कोइला चाहिँ हामीले खासै लिएर आउँदैनौँ, सरी, कोइला चाहिँ हामीले खासै लिएर आउँदैनौँ। हामीले भनेको दाउरा नै किन्ने हो, काठ गोदाममा दाउरा किन्ने हो, अनि दाउरा चाहिँ बाल्ने हो। अनि बालिसकेपछि त्यसमा बाल्दा बाल्दा कोइला हुन्छ, त्यो बाल्दै बल्दै जान्छ, अब मासु सुक्दै जान्छ, अनि पछि लास्टमा चाहिँ कोइलासँग सुक्छ, सुकिसकेपछि रेडी हुन्छ। अनि
ए कति घन्टामा तयार हुन्छ सुकाउँदाखेरि?
जस्तै हामीले अब जस्तै अघिल्लो दिन दिउँसो 3-4 बजीदेखि सुरु गऱ्यो भने भोलि बिहान 8 बजे त यो निकाल्ने हो, ढाबाबाट निकालिसकेपछि अनि ढाबाबाट निकालेर 1 घन्टा जति घाममा राखेर चाहिँ अनि हामीले प्याक गर्ने हो।
ओहो, अघि टिकटकको कुरा गर्नुभएको थियो होइन, अब टिकटक ब्यान छ होइन त, के छ तपाईँ भिपिएन प्रयोग गरेर चलाउनुहुन्छ कि चलाउनुहुन्न त?
हजुर हजुर एकदम। मेरोमा त भिपिएन युज गर्नै पर्दैन, त्यसै चलिरहेछ। अब कुनै कुनै एकदम यो सरकार के हो भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकेको छैन एकदम मजाले।
ए चलिरहेछ? ए तपाईँको टिकटक चलिरहेछ? म छ कि भरे?
अब कुनै कुनै इन्टरनेटले अब त्यतिकै मोबाइल खोल्ने, डाटाबाट चाहिँ चल्दैन, डाटाबाट चाहिँ जति ट्राई गरे वाइफाई चाहिँ अब कुन वाइफाई भन्नेमा भर पर्छ एकदम।
ए ओके, वाइफाईबाट चल्ने। जस्तै तपाईँको टिकटक चले पनि मेरै चलेको छैन होइन, जस्तै मेरै भाइको चलेको छैन होइन, हामीले त हेर्न पाएको छैनौँ नि तपाईँको व्यवसायलाई अहिले।
हजुर हजुर
जस्तै अहिले लगभग टिकटक नेपालमा ब्यान्डै छ को अवस्थामा छ होइन, तर तपाईँले व्यवसाय चाहिँ कसरी चाहिँ फिजाइरहनु भएको छ त?
हजुर एकदम। अब
असर परेको छ?
जहाँ समस्या त्यहीँ उपाय भन्ने जस्तै अब जस्तै हामीले पहिला टिकटकबाट व्यापार गर्थ्यौँ भने अहिले फेसबुक इन्स्टाबाट गरिरहेछौँ, त्यसबाट नि ग्रो भइरहेछ।
ए
अहिले चाहिँ अब सुरु सुरुमा अलिक गाह्रो भएको थियो, त्यतिखेर एकदम फ्रस्ट्रेसन भइसकेको थियौँ हामी। त्यो भएको कारणले चाहिँ हामी माइती घर पनि उत्रेका थियौँ, केही दिनहरू हामी उत्रिरहेको थियौँ। त्यसपछि अब स्वतः बन्द भयो त्यो चाहिँ। अब अहिले भनेको हामीले चलायो भने टिकटक चलाउने मान्छे छैन होइन, जस्तै हामीले चलाएर के गर्ने, हाम्रो व्यवसाय गर्नलाई त अरूले चलाउनु पर्ने हो, हामीले चलाएर भएन। अब जस्तै टिकटक चलाउने मान्छेहरूले, अब जस्तै हाम्रो कस्टमरहरूले, अब हाम्रो ग्राहक महानुभावहरूले सबै भाषामा टिकटक चल्यो भने त व्यापार होला। अहिले चाहिँ अब त्यो टिकटकबाट चाहिँ खासै व्यापारै हुँदैन। अहिले भनेको हामीले फेसबुक रिल्सहरू, इन्स्टाको रिल्सहरू चलाएर चाहिँ व्यापार त्यहाँबाट गरेको छ।
अनि माउथ बिजनेस होला होइन?
हजुर। अनि त्यसपछि माउथ बिजनेस पनि हुन्छ। अनि त्यसपछि अब हामीले काम गरेको धेरै वर्ष भएको कारणले चाहिँ अब जस्तै हामीलाई चाहिँ रिअर्डर गर्ने महानुभावहरू पनि धेरै हुन्छ। अब जस्तै हामीलाई रिअर्डर गर्नुहुन्छ, पहिला पहिला अब टिकटकमा टिकटक हेरेर जसले अर्डर गर्नुभएको थियो उहाँहरूले रिअर्डर गर्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्छ।
जस्तै यो आगोको भट्टीभित्र जस्तै कतिवटा खसीको छ मासुहरू, कति किलो छ?
लगभग यसमा त 5वटाकै छ भन्नुभयो।
5वटा खसी छ।
अब बोल्नेस गर्नुपर्छ है।
ए
अब 100 केजी मासु भने कम होइन, 100 केजीभन्दा कम हाल्नु मिल्दैन यो ढाबामा। ठ्याक्क वेट गरेरै हाल्ने हो यसमा। अब वेट गरेर 100 केजी हाल्दा 35 केजी जस्तो निस्किन्छ। अब त्यसमा क्यालकुलेसन गरेर हामीले अब धेरै पनि खाने होइन।
अनि यो कति दिनमा चाहिँ यहाँले बेचेर सघाउनुहुन्छ त?
यो मेरो 2 दिनमा सकिन्छ।
ए 2 दिनमै?
ताल पऱ्यो नि त, यो त एकैजनाले अब यस्तो त कति लट बनाउनुपर्छ। युके हङकङमा व्यापार गर्ने व्यवसायहरूले मगाउँदा त एकदमै राम्रो हुन्छ, उहाँहरूलाई त अब यतिले पुग्दै पुग्दैन।
ए तर छ नि, तर हामी नेपालीहरूले होइन, तर हामी नेपालीहरूले के गर्छौँ भन्दा जस्तै हामीलाई राम्रो कुरा पनि चाहिएछ होइन,
हजुर
अलि प्रोटिन खालको हुन्छ नि, अलि पोषणयुक्त कुरा पनि चाहिएको छ।
हजुर
जस्तै धेरैजना पैसा कम भएर चाहिँ बफ खोज्छन् के प्रायः सुकुटीहरू होइन, जस्तै मासुको यो खसीको चाहिँ खानालाई अलिकति पैसाले पनि अलिकति गाह्रै पर्छ नि त नेपालीहरूलाई।
हजुर हजुर।
जस्तै तपाईँकोमा चाहिँ हुन्छ नि कति रकम लिएर आयो भने चाहिँ नेपालीहरूले सुकुटी खान सक्छन्, त्यो पनि खसीको?
मेरोमा भनेको मिनिमम भनेको हाफ केजीको प्याकेट्स हुन्छ। हाफ केजीको प्याकेट्सहरू हुँदाखेरि चाहिँ 2250 हाफ केजीको पर्छ, पर केजी 4500 परिहाल्यो। अब तपाईँको पैसा खेर जाँदैन, एकचोटि टेस्ट गर्नु भएको छैन भने टेस्ट गर्नुहोस्, तपाईँहरूको पैसा कहीँ पनि खेर जाँदैन, त्यति एकदमै टेस्ट हुन्छ क्या। अहिले यहाँ हरहरी बास्ना आइरहेको छ, हजुरहरूले थाहा भयो।
बास्ना पनि आइरहेछ, धुवाँ पनि त्यत्तिकै आइरहेछ, तर तपाईँलाई धुवाँले चाहिँ केही पनि असर गरेको छैन है?
अहिले हजुर अब बानी भइसक्यो, यो धुवामा खेल्ने बानी भइसक्यो, त्यो भएको कारणले चाहिँ हामीलाई खासै केही पनि फरक पर्दैन।
ओके, केही असर भएन, गाह्रो भएन।
हजुर हुँदैन गाह्रो।
ओके, सामाजिक अभियन्ता सानो पूर्व सानोलाई पनि हामीले देखिसकेका छौँ होइन?
हजुर।
तपाईँको सायद यो यसमा भिजिट गर्न आउनुपर्छ। ओके सानो दाई नमस्कार।
ए
नमस्कार।
ओके, यो के भिजिट गर्न आउनुभयो तपाईँ?
यहाँ पूर्ण भाइ होइन, पूर्ण भाइले दाइ आउनु पर्यो, अब युवा आवाजलाई चाहिँ अगाडि बढाउनु पर्यो। मेहनतको फल मिठो हुन्छ, मेहनत नगरी केही पनि हुँदैन, एकचोटि आइदिनु पर्यो भनेर चाहिँ म यसो आइरहँदाखेरि खसीको सिकुटी होइन मलाई थाहा थिएन होइन, खसीको सिकुटी बन्छ भनेर भन्दाखेरि एकचोटि छ नि हेरौँ भनेर आउँदाखेरि म आफै अचम्म लाग्यो होइन।
तपाईँको मुख रसाए जस्तै छ।
भन्दै छ नि हामी नेपाली युवा शक्ति अलिकति अल्छीपन छौँ, तर यहाँ जुन पूर्ण भाइको मेहनत देख्दाखेरि जस्तो यहाँ यस्तो गरी छ नि खसीको सिकुटी गरेर एउटा चाहिँ नि उद्यमशील हुनु भनेको त अति राम्रो कुरा हो। यो राज्यले एउटा छ नि व्यवस्थापन नगरिसकेपछि युवा आफैले छ नि बुझेर जानेर जे सकेको म गर्छु भनेर गर्दाखेरि जस्तो यहाँ पूर्ण भाइलाई साथ दिँदो रहेछ हाम्रो सौजन साई भाइ होइन, भाइ पनि साई होइन, श्रेष्ठ भनेदेखि उहाँहरूले हिजो सिकेको सिपलाई छ नि अहिले सदुपयोग गरेको, तर मैले नदेखेको चिजलाई छ नि अहिले देखिरहँदाखेरि धन्यवाद दिन्छु।
म श्रेष्ठ। हजुर।
मैले अनि यहाँ क्यालकुलेसन पनि गरेँ, जस्तो खसीको मासु हामीले किन्न जाँदाखेरि करिब करिब 1500 किलोको हाराहारी काँचो मासु पाउँछौँ होइन। यहाँ तपाईँको ड्राई सिकुटी बनाएर तपाईँको एउटा भट्टीमा छ नि सिकुटी बनाएर उहाँले छ नि बेच्दाखेरि एक त अर्गानिक तपाईँको यो सालको काठहरूको त्यसको रापले छ नि तपाईँको टेस्टै बेग्लै ल्याउँछ। जस्तो तपाईँको कुकरमा पकाएर खानु र छ नि आगोमा पकाएर खानु धेरै फरक हुन्छ क्या। त्यो हिसाबले छ नि यो सिकुटीको टेस्ट अति मिठो। त्यो भएर छ नि मैले यो सिकुटी 100 केजीको कति हुन्छ भन्दाखेरि 30देखि 33 केजीसम्म हिसाब गर्दाखेरि तपाईँको छ नि 2 दिनमा उहाँले यो कार्य गर्दाखेरि यो सिपलाई सदुपयोग गरेर आम विश्वभरि यो खसीको सिकुटीको टेस्ट र स्वाद दिइरहँदाखेरि उहाँको मैले हिसाब गर्दाखेरि करिब करिब 10देखि 12 हजार बस्दो रहेछ होइन। 10देखि 12 हजार राख्नु भने त महिनाको हिसाब गर्नुहोस्, 15 दिनकै हिसाब गर्दा पनि तपाईँको छ नि 2.5 लाख 3 लाख, 2.5 लाख 3 लाख यहीँ हुन्छ भने मर्मभूमि र खाडी किन जानु, युरोप किन चाहियो हामीलाई? त्यही भएर चाहिँ हामी उद्यमशील युवा शक्तिलाई अगाडि बढाउँ। कतिले हेपेको छ सियो नबन्ने देश भन्ने छ, सियो त बनाउ न, बन्छ।
सुकुटी बन्द रहेछ यहाँ।
सिकुटी बनेको देखियो, अझै यस्तो लुकेको धेरै राज्यले व्यवस्थापन नगरेको। जस्तो यो युवाहरूले छन् यसरी सिकुटी बनाइरहँदाखेरि यो तपाईँको मानव शरीरलाई छ नि तपाईँको छ नि स्वस्थ होइन, र तपाईँको छ नि एक युवा शक्तिले छ नि उद्यमशील भएर अगाडि बढ्न खोज्दाखेरि चाहिँ नि राज्यले छ नि केही छ नि सहुलियत पनि गराउनु पर्छ। अब मैले सोधेँ कहाँ कहाँ जान्छ यो सिकुटी भन्दाखेरि क्यानाडा, अस्ट्रेलिया, युके होइन, दुबई होइन, अनि छिमेकी देश भारत होइन। अब बिस्तारै यो हुँदै गएर छ नि भोलि छिमेकी देश चाइनाहरूले हङकङमा छ नि यसको टेस्टहरू पाइयो भने त सबै ठाउँमा हुने भयो नि त। भोलि काम उहाँले गरेर चाहिँ सक्दैन भन्दाखेरि यो काम सँगसँगै भोलि छ नि अरू 50जना युवाले चाहिँ रोजगार पाउँछन्, 100जनाले रोजगार पाउँछन् भन्ने छ नि। अहिले दिदीबहिनीहरूले छ नि इम्लीको अचार भयो, आँपको अचार भयो, गुन्द्रुक भयो होइन, तपाईँको सिस्नो होइन, कोदोको पिठोहरू होइन।
मैले शानदार रोगेँ, जस्तो शानदार उहाँ भर्खरको 25 वर्षको युवा हुनुहुन्छ, जस्तै यो आफ्नो बुवाले गरेको पेसालाई अँगालेर उहाँ यही पेसामा हुनुहुन्छ होइन। जस्तै राज्यले चाहिँ उहाँ जस्तो युवा जसलाई चाहिँ हातमा सिप छ होइन, जस्तै नेपालमै के गरौँ भनेर चाहिँ एउटा बोकेको हुन्छ नि, इच्छा बोकेको, दिनु शक्ति बोकेर काम गरिरहेको उहाँ जस्तो युवालाई राज्यले किन प्रोत्साहन नगरेको होला?
राज्य छ र यो देशमा? यो देशमा त गधाहरू छन्, यो देशमा गधाहरू छन् क्या भने विदेशभरि छन् युवाको लास चाहिँ बाक्सामा प्याक भएर बसेको छ।
राज्य
उद्यमशील हामी यहीँ हुन्छौँ भन्दाखेरि चाहिँ उद्यमशील गर्न दिँदैन भन्दैछ नि। अहिले छ नि तपाईँको एयरपोर्टमा हेर्नु, रुएर गएका छन्। भर्खरै छ नि नाटक नौटङ्की देखेको छु होइन, हेर्नुहोस् न त्यहाँ फोटोमै देखेछ त, लुम्रे परेर बसेछ। अनि हात्ती उपहार दिने रे, अनि यहाँबाट चाहिँ जाँदाखेरि छ नि शिर निहुराएर चाहिँ मुर्रा भैँसी लिएर आउने। यस्तो देशमा छ नि गधाहरू बस्ने देशमा सुँगुरको बुद्धि भएकोले छ नि देश छ नि सरकार छ त छैन नि।
विदेशबाट युवाहरूलाई कसरी नेपालमा फिर्ता गर्ने त? किनभने उहाँ त उदाहरण एउटा हुनुहुन्छ।
हो यस्तै छ नि तपाईँको अहिले जुन बालेन हर्कहरूले गरेको छ नि, युवा पिँढी हो नि त, उहाँहरू गर्न खोजिरहेछ नि त होइन। कोही बोलेर गरेका छन्, कोही गीत गाएर गरेका छन्, कोही गिटार बजाएर गरेका छन्, कोही बोल्दै नबोली पनि गरिरहेछन् भन्ने छ नि। युवा शक्तिलाई अगाडि बढाउन र छ नि सरकारले प्राथमिकता दिन। यत्रो करहरू तिरिएको छ होइन, तर कर तिरिएको सुहाउँदाखेरि छ नि युवालाई छ नि तपाईँको सुविधा छैन, तपाईँको स्वास्थ्य शिक्षामा छैन। मैले भुटान देशको देखेँ, 15वटा छ नि यही क्यामेरा मार्फत मैले देख्दाखेरि भुटान भन्ने देशमा छ नि माग्नै छैन, माग्नै पाउँदैन त्यो ठाउँमा। उद्यमशील हौ अनि प्राथमिकता महिलालाई दिने, महिलालाई उद्यमशील बनाउने होइन, अग्रसर महिलालाई गराउने। त्यो भएर भुटानमा हेर्नु त कति डेभलप छ, नेपालभन्दा त यत्रो हो त होइन भनिदिन्छ नि। अहिले जुन हामी युवा शक्तिले जुन गरिराखेका छौँ, अनर्थ नलगाओस्, गधा र सुँगुर नै छ नि भएरै छ त्यो भने हो होइन। फेरि यो छ नि हाम्रो सामाजिक अभियन्ता संयोजक ज्यूले पनि भनिराखेको छ, नागरिक र भुइँ मान्छे बचाऊ, युवा शक्तिलाई रोजगार देऊ, यहाँ लेना देना केही छैन, विदेशीको लाम पसार नपर, आफै उद्यमशील भएर छ नि राष्ट्र नेपालमा छ नि हामी छ नि अगाडि बढौँ भनेर छ नि यसरी जुन अहिले गर्दाखेरि होइन हामीलाई धुवाले पोलेछ, तर पूर्ण भाइले त धुवाले पोले छैन होइन, उहाँको पेसा हो, उहाँ त्यो पेसामा छ नि सबै आँखाको छ नि तपाईँको नशा र छ नि आँखाको रोशनीहरूले छ नि पचाइसक्यो होइन।
उहाँलाई बोलेको छैन, मैले तलिन भइसक्नु भएको छ। ओके,
हामी पचाउन गाह्रो छौँ। यही छेउमा अहिले डल्लु छौँ हामी होइन, काठमाडौँको डल्लुमा, डल्लुभन्दा अलिकति तल गयो भने टेकु छ नि, टेकुको छेउमा हिजो बागशाला थियो, बागशाला छेउछाउमा चाहिँ नि हामी हिँड्दा गनाउँथ्यो होइन, तर त्यो छेउमा बस्न गनाउँथेन होइन। त्यो भएर चाहिँ नि राज्य जिम्मेवारी भएर युवा शक्तिलाई अगाडि बढाएर, जस्तो यो चाहिँ नि 4500 भन्यो, यो चाहिँ टेस्ट बुझेन 45 होइन 10,000 किलोको तिर्दा पनि के फरक पर्दैन, खसीको मासु हो क्या होइन, खसीको मासु हो र टेस्ट र स्वाद र छ नि यो खानेले त अवश्य बुझ्छ भनिदिन्छ नि।
हो,
4500 त सस्तै गरेर रहेछ।
ओके। उहाँ पूर्णजीको यो कामलाई लिएर होइन, जस्तै आम दर्शकहरूलाई र राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
राज्यलाई के भन्नु, राज्य नै छैन त। दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने यो मेहनत अनुसारको छ नि उहाँले छ नि प्याकेज बनाएर पठाउँछन्।
ओके, दर्शकलाई
अब उहाँको कति हो फोन नम्बर भनिदिनु त।
मेरो चाहिँ 9851005021, 9851005021, वाट्सएप, भाइबर, इमो जे पनि गर्न सक्नुहुन्छ।
जस्तै तपाईँको पनि त मजदुर व्यवसाय हो छ नि त, उहाँहरू पनि यहाँ आउनु पर्यो त अब।
होइन, मजदुर व्यवसाय भन्दा आम नेपालीले अब विदेशमै चाहिँ पुगाउनु सकेका छैन। हाम्रा दाजुभाइहरू धेरै गएका छन् बुद्धिजीवी सबै विदेशी भूमिमा होइन, त्यो भएपछि नि भोलि विदेशमै चाहिँ उहाँले पुगाउनु सकेका छैन होइन। र यो छ नि यो चेतनामा चाहिँ नि आम हाम्रो नेपाली बुबा आमा दाजुभाइहरू चाहिँ यसको कन्सेप्टमा मैले पहिलोचोटि देखेँ भनेपछि भोलि गएर छ नि सबैले बुझेर मजदुर होइन आम नेपालीले उहाँको फोन नम्बर 985100
05021।
050 21मा फोन गरेर चाहिँ पूर्ण सर कता हो, मलाई पनि होम डेलिभरी गरिदिनुहोस् न 5 केजी भनेर चाहिँ बकाइदा छ नि तपाईँको चाहिँ 5-6 हजार किलोमा किनेर लान्छन् क्या। किन भने मेहनत अनुसार अर्गानिक र तपाईँको छ नि आगोले छ नि मजाले सेकेर छ नि टेस्ट र स्वाद दिएको छ।
अर्ग्यानिक हो।
त्यो भएर चाहिँ यस्तै यस्तै चिजमा युवाहरूलाई चाहिँ सरकारले, नेपाल सरकारले जो जहाँबाट भए पनि मध्यनजर र निगरानी गरेर अहिले महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका ठाउँ ठाउँमा लुकेका सिपहरू छन्, ती सिपहरूलाई चाहिँ उजागर गरेर छ नि तपाईँको छ नि एउटा सिप मुलुक र छ नि युवा शक्तिको आवाजलाई चाहिँ स्थायित्व गर्यो भने आफै राष्ट्र नेपाल बन्छ होइन। नेपाल भनेर छ नि शिरको टोपी टलक्क भुटानको बक्खु जस्तो ढल्काएर छ नि यही चिजमा छ नि युवाहरू छ नि रमाउँछन् होइन। किन अर्काको भूमिमा जाने, भेडा बाख्रा किन चराउने भनिदिन्छ नि। यो चिजलाई छ नि नेपालको अर्थ मन्त्रालयदेखि लिएर सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ, हाम्रा बुबा आमा भन्ने अभिभावक र जो जहाँ सम्बन्धित छ त्यो चिजबाट छ नि उहाँहरूलाई छ नि प्राथमिकता दिनुपर्छ। यस्ता 22 वर्ष, 30 वर्ष, 35 वर्षका युवाहरूलाई दिएर भोलि गयो भने यही चिजको अनुभव सदनमा गएर, सिंहदरबारमा गएर, मन्त्रालयमा गएर छ नि यी आवाजहरू उठाउँदै आउने पिँढी पनि छ नि उद्यमशील र छ नि युवा शक्तिको आवाजमा छ नि राष्ट्र देश नेपाल बन्छ नि त। यही ल, धेरै धेरै धन्यवाद पत्रकार भाइलाई हौसला र छ नि हिम्मतको लागि।
हस् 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 हस्, धन्यवाद सानो दाई होइन। अब के
फेरि पनि मैले भने 985100 50 21 फोन गर्नुहोस्, होम डेलिभरी माग्नुहोस् होइन।
50 21।
अब यहाँ चाहिँ हाम्रो सौजन्य भाइहरूले पनि सहयोग गरेर रहेछ, उहाँको फोन लागेन भने हाम्रो सौजन्य भाइको नम्बर छ होइन, 9841414330मा चाहिँ फोन गर्नुहोस्, होम डेलिभरी गरेर
जसरी भए पनि पूर्णजीले बनाएको सुकुटी खसीको टेस्ट गर्नुहोस् होइन त।
टेस्ट गर्नुहोस्। टेस्ट गरिसकेपछि अनि टक्क ट्याक्स तिर्नुहोस् होइन, कर बुझाउनुहोस् या कर है।
ओके, हस् हस् सानो दाई धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई।
अलिकति हामी यहाँ पूर्णजीसँग थोरै कुराहरू अझै जान्यौँ होइन। जस्तै तपाईँलाई धेरैजनाको साथ पनि देख्यौँ होइन, जस्तै यो सुरुवाती क्रममा जस्तै तपाईँले यो व्यवसाय गर्न थाल्नुभयो, कठिनाइ आएको थियो?
हजुर, कठिनाइ त अब हरेक किसिमको हरेक सानोतिनो कुराहरूमा नि कठिनाइ त आइहाल्छ। जस्तै अहिले भनेको एकदम रोजगारीको सिलसिलामा विदेश जानेहरू धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले अब स्टाफ खोज्यौँ भने पनि पाउनलाई नेपालमा एकदमै हम्मे हम्मे छ।
यहाँले चाहिँ कतिजना स्टाफ राख्नु भएको छ त्यो?
मेरोमा अहिले अब जस्तै मासुमा र अब सुकुटी गरेर लगभग लगभग 12 जना भाइहरू छन्, म जस्तै उमेरका भाइहरू छन् सबैजना।
भनेपछि तपाईँले यो आफ्नो व्यवसायबाट 12वटा कर्मचारी पालिरहनु भएको छ भनौँ, रोजगारी दिनुभएको छ, यो त राम्रो खुसीको कुरा हो त है।
हजुर हजुर, मलाई चाहिँ अब खुसी नै लाग्छ, किनभने आफ्नै देशमा आफूले अब बचपनदेखि गरिरहेको पेसालाई आफूले हातमा लिएर अब 12 जनाको परिवार पालिदिनु भनेको त्यो नै खुसी लाग्छ।
जस्तै अब तपाईँले यो काम गरिरहनु भएको छ होइन, यसको अब तपाईँको जति इन्कम छ त्यति तपाईँले ट्याक्स पनि मजाले सरकारलाई बुझाउनु भएको छ, तर राज्यले हुन्छ नि तपाईँहरू जस्तो युवाको कुराहरू नसुनिदिने होइन, तपाईँहरूको समस्यालाई नबुझिदिने गर्दाखेरि चाहिँ अलिकति राज्यप्रति मन दुख्दैन यहाँको?
हजुर, एकदम मजाले। राज्यप्रति त राज्य देख्दाखेरि त अब के भन्ने खोइ, अब दाइले भन्नुभएको जस्तै राज्य नै छैन जस्तो फिल हुन्छ। किनभने अब केही गरौँ हरेक चिजबाट बाधा आउँछ। अब केही आफूले नयाँ कुरा सोच्यो भने हरेक चिजबाट बाधा आउँछ। त्यो भएको कारणले पनि अब सिम्पल लाइफ नै जिउँदा ठिक हुन्छ जस्तो लाग्छ। जस्तै हामी राज्य भएको ठाउँमा पुग्नै सक्दैनौँ कि, किनभने यहाँ पावर पहुँच अब राजनीति गर्नेलाई मात्र थाहा हुँदो रहेछ। जस्तै हामी सानोतिनो व्यवसायलाई यो कुराको मतलब राख्यो भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यही भएर हजुरहरूले पनि अब सानोतिनो व्यवसाय गर्दै हुनुहुन्छ भने आफ्नो आफ्नो व्यवसायमा लगाव राख्नुहोस्, त्यति भन्न चाहन्छु।
राज्यदेखि के मन दुख्ने, यो आगो र यो आगो होइन, यो आगो र यहाँ सिकुटी छ नि यसरी सेक्दाखेरि खुसी हुन्छ होइन। बाँकी छ नि राज्यको त कुरै नगर्नुहोस्, उहाँदेखि त छ नि रुएर पनि के गर्नु, दुःख मानेर पनि के गर्नु। त्यो भएर यी खुसीमा छ नि रमाएको छ।
अनि सुन्नु न त, तपाईँ त गाडीको स्ट्यान्ड चलाउने मान्छे किन?
ए तर पायो भने छ नि डुङ्गा पनि चलाइन्छ, प्लेन पनि उडाइन्छ। बुझ्नुभयो त, युवा शक्ति चिने छैन नेपाल सरकारले होइन। त्यो भएर छ नि उद्यमशील र छ नि यस्तो गरेको ठाउँमा छ नि हामी यी सरकार तरकारतिर छ नि सरकार हामी हौँ, राज्य चाहिँ कता छ त्यो खोज्दैछौँ राष्ट्र नेपाल।
ल अब राज्यको कुरा छ नि, यो सुकुटी हेरेर तपाईँको मुखमा चाहिँ के आइरहेछ त अहिले?
अब मुखमा के आउँछ, मिठो चिज देख्दा रस आउँछन् होइन, उस्तै बडी होइन
दाइले चाख्नुहुन्छ भने अहिले एक पिस ट्याक्क चाख्नुहुन्छ भने म ट्याक्क निकालिदिइहाल्छु। ल
होइन। त्यो गरेर चाहिँ नि अब चाखौँला, यो त चाहिँ अति राम्रो कुरा हो होइन। यो खसीको सिकुटी देख्दाखेरि मलाई पनि खुसी लाग्यो। पूर्ण भाइलाई छ नि आम नेपालीको तर्फबाट छ नि
ल क्वालिटी
ओके ल, थोरै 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 हाम्रो अभियन्ता, सामाजिक अभियन्ता, ल चाख्नु।
धन्यवाद दिन चाहन्छु।
ल यस्तो छ, अब
ए
ए
बास्ना सुन्नुहोस् यसको,
सुन्नु त, बाख्नु सुन्नु।
ए होइन सुन्नुभन्दा
यस्तो राम्रो क्वालिटी ल, यो एकदम राम्रो हो त,
एकदम राम्रो छ ल।
एकदम मिठो हुन्छ। यतिकै ल,
ए
यो पुरै पाकिसकेछ यो सेकिएर।
यतिकै खानु नि
ए पाकिसकेको छ?
एकदम मिठो छ, तपाईँहरूले पनि चाख्न सक्नुहुन्छ।
ए त्यो भएर यो छ नि मैले अघि नै भने नि 45 होइन, यो त 6000 होइन। उस्तैले छ नि टेस्ट बुझ्न त 10,000 किलोको पनि किन्छन् क्या यो।
ल यो मासु कति मिठो हुन्छ होला त।
ओके।
ल ल चाखी हेर्नुहोस् दाइ।
आगोमा, त्यो पनि आगोमा पोलेको
ल
आगोमा उभिएर नि यो सालको काठको छ नि, पुरा आगोको छ नि रापले, त्यो भएर छ नि यो त्यो मिठो छ।
सुकाएको भनेपछि म चाहिँ पुरै
पत्रकारले पनि यसो टेस्ट गर्दा हुन्छ क्या। ए भेजिटेरियन पर्यो होइन, ल यता यता भाइले टेस्ट गर्दा हुन्छ।
भेजिटेरियन हो म
ल ल ल।
चाहिँ सुँग्छु मात्र के, त्यही भएर आगो बास्न आएको छ होइन त। ओके, के भन्न चाहनुहुन्छ पूर्णजी? हामी अन्तिममा आइपुगेका छौँ होइन, जसले चाहिँ तपाईँको यो ठाउँ देख्नु भएको छैन र तपाईँको यो पाइ पनि अन्त होला पसल होइन, हामीले त्यही जानकारी आएको छ, के छ त्यसलाई कसरी पत्ता लगाउनु त?
हजुर, अब मेरो चाहिँ स्टोर भनेको चाहिँ अब प्याकिङ गरेर बेच्ने भनेको चाहिँ इमाडोलमा हो। अब मेरो मासु पसल जहाँ छ त्यहीँनिर हो। जस्तै मासु पसलको दर्ता छुट्टै, सुकुटीको दर्ता छुट्टै छ मेरो। त्यो भएको कारणले चाहिँ मेरो सुकुटीको बेच्ने ठाउँ पनि इमाडोल नै हो, ग्वार्खु इमाडोल ललितपुर। अहिले थाहा पाउनुहुन्न नि, नेपालको फ्लाइओभर बन्दैछ, त्यहाँनिर आएर मलाई कल गर्नुभयो भने अथवा किस्ट हस्पिटल कोटेश्वरबाट अलिकति तल, सातो बाटोबाट अलिक तल, कोटेश्वर र सातो बाटोको बिचमा ग्वार्खु चोक छ, ग्वार्खु चोकमा आएर किस्ट हस्पिटलको गेटमा आउनुभयो भने हामीलाई मजाले फेला पार्न सक्नुहुन्छ। हाम्रो चाहिँ त्यहाँनिर छ स्टोर, त्यहाँबाट हामीले सामानहरू डिस्ट्रिब्युट गर्छौँ इन्टरनेसनल। अब जस्तै राज्यलाई चाहिँ अब राज्य त अब यस्तै हो, कहिले के काण्ड आउँछ कहिले के काण्ड आउँछ। मैले एउटा आवाज चाहिँ आह्वान गर्न के चाहन्छु भने हाम्रो देशमा उत्पादन भएको चिज पनि विश्वव्यापी रूपमा निर्यात गर्न चाहिँ राज्यले सहज गरिदियोस्। त्यति चाहिँ सहज गरिदिनु भयो भने हामी जस्तो युवा पिँढीहरू चाहिँ विदेशिनु पर्दैन। जस्तै हामीले नै अब जस्तै केही काम गर्न खोज्दा नै नेपालमा युवाहरू नै छैन, कि बुवा मम्मीको सम्पत्तिमा रजाइ गर्ने मात्रै छन्, कि बुवा मम्मीको सम्पत्तिमा रजाइ गर्ने मात्रै छन्,
त्यो पनि त पुर्खाको सम्पत्ति हुनु पर्यो होइन,
पुर्खाको सम्पत्ति भएर रजाइ गर्ने मात्रै छन्। जस्तै आफूलाई आफू केही गर्छु भनेर सोच्यो भने यहाँ केही न केही चिज बाटो छैन, एकदमै बाटो खोज्न निकै गाह्रो छ।
बाटो छैन।
अब बाटो खोज्न चाहनुहुन्छ भने त्यसप्रति एकदमै लगाव राख्नुहोस् हजुरहरू एकदम।
जस्तै मैले पहिला देखेर हुन्छ नि यो पेसालाई चाहिँ म पनि गर्छु भनेर कसैले इच्छा जाहेर गर्यो भने तपाईँलाई सम्पर्क गर्दा कसरी सम्पर्क गर्ने?
हजुर एकदम मजाले। अब जस्तै हामी युवा पिँढी अब ए मैले चाहिँ केही गर्न अरूलाई सिकाएँ भने म चाहिँ डुब्छु भन्ने हिसाबले हामी जाँदैनौँ, किनभने हामी अब अलिअलि पढ्यौँ पनि अलिअलि जान्यौँ पनि, त्यो भएको कारणले चाहिँ अब पढाइ भन्ने चिज चाहिँ अब यो पनि एउटा पढाइ नै हो। अब जति सिकायो त्यति आफू धेरै ट्यालेन्ट होइन्छ भन्ने हिसाबले चाहिँ जस्तै हजुरहरूले पनि यो व्यवसाय गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने मलाई एकचोटि सम्पर्क गर्नुहोला। मसँग भएको चिजहरू मैले आइडियाहरू मैले दिन सक्ने चिजहरू मैले दिउँला, हजुरहरूसँग आइडिया छ भने म लिउँला।
आइडियाहरू,
अब म पनि भरिपूर्ण सबै चिजमा छैन, त्यो भएको कारणले चाहिँ अब यो व्यवसाय गर्दा चाहिँ एकदमै राम्रो छ, विदेशिनु नै पर्दैन होइन। एउटा मार्केटिङ चाहिँ गर्न सक्नु पऱ्यो आफूले, केमा चाहिँ मार्केटिङ गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ, प्लस लगाव राख्नुपर्छ। अब दुःख भयो भन्दैमा
आफ्नो प्रडक्टलाई पनि राम्रो बनाउनु पर्यो होइन,
एकदम राम्रो बनाउनु जरुरी छ, किनभने यो भनेको चाहिँ डेली रुटिनमा पर्छ, खानेकुरामा पर्छ। त्यो भएको कारणले चाहिँ एकचोटि खाइसकेपछि फेरि पनि अर्डर आउने तरिकाले चाहिँ आफूले प्रडक्ट एकदम त्यो खालको किसिम, त्यो किसिमको सामान चाहिँ उत्पादन गर्न सक्नु पऱ्यो।
हाइजेनिक हुनु पर्यो, हाइजेनिक हुनु पर्यो हो।
अब जस्तै एकचोटि मैले कमाएँ त्यो पुग्दैन, लाइफमा एकचोटि कमाएर कसैलाई पनि पुग्दैन। त्यो भएको कारणले चाहिँ अब मलाई चाहिँ एकदमै सबै सामु छाएर चाहिँ एउटा केही नौलो एउटा राम्रो काम गरौँ भन्ने इच्छा जागेर चाहिँ यो काम गर्दैछु। सँगसँगै मैले अब एक दुईवटा ठाउँबाट प्रस्ताव त आउँछ नै, धेरै आउँछ। जस्तै मैले चाहिँ विदेशमा गएर चाहिँ युरोप कन्ट्रीमा यो चिज चाहिँ अब मैले त्यहाँ बस्ने साथीको साथ पाएँ भने चाहिँ मैले चाहिँ यो चिज चाहिँ युरोपमा गएर उत्पादन गर्न सक्यो भने मैले इन्टरनेसनल रूपमा निर्यात गर्न सक्छु भन्ने एउटा दृढ कल्पना बोकेर हिँडिरहेको छु। जस्तै नेपालमा उत्पादन गऱ्यो भने चाहिँ विदेशमा पठाउन एकदमै गाह्रो छ। अब युके, हङकङ, युएस, इन्डिया त पठाउँछु नि पठाउन त, तर लागत त एकदमै महँगो छ होइन। सिपिङ चार्ज यो भन त्यो भन गर्दाखेरि लागत अब ग्राहकमा एकदमै।
सुकुटीको चार्जभन्दा बढी लाग्ने।
अब सुकुटीको चार्ज 90,000 लाग्छ भने सिपिङ चार्ज 1,15,000। 40 केजी सुकुटी मैले विदेश पठाउनु पऱ्यो भने 40 केजी सुकुटी पठाउनु पऱ्यो भने 1,15,000 त खुत्रुकै सिपिङ चार्ज मात्रै जान्छ। अब मैले किन यत्रो महँगो भयो भनेर सोद्धाखेरि अब कहाँ कहाँ के के तिर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो कहिले बन्द हुन्छ कहिले खुल्छ त्यो ठेगानै हुँदैन नेपालको एयरपोर्टमा। त्यो भएर चाहिँ म चाहिँ यो व्यवसायलाई चाहिँ विश्वव्यापी रूपमा गर्न चाहन्छु। त्यसको लागि चाहिँ मलाई विदेशमा अब प्रस्ताव त आइरहेको छ। अब
तर नेपालको राज्यले पनि तपाईँलाई बाटो खोलिदिनु पर्यो विषय होइन,
बाटो खोलिदिनु भयो भने त एकदमै राम्रो भइगयो। मलाई म साथसाथै देशको लागि पनि राम्रो हुन्छ यो चाहिँ। जस्तै म अरू अब जस्तै सानो चिज भए पनि अर्थतन्त्र केही कुराले गर्दाखेरि राम्रो हुन्छ।
अर्थतन्त्र बलियो हुन्छ।
अब जस्तै मलाई चाहिँ अब राज्य जस्तै जहिले पनि यस्तै भइराख्यो भने चाहिँ म एकचोटि युरोप गएर चाहिँ यो सामान एकदम हाइजेनिक तरिकाले उत्पादन गरेर चाहिँ विश्वव्यापी रूपमा निर्यात गर्न सक्यो भने चाहिँ मेरो सोच चाहिँ त्यो छ। अब
हस् पूर्णजी होइन, एकदमै धेरै आज यो खसीको सुकुटीको बारेमा धेरै जानकारी दिनुभयो हामीलाई होइन। अब म त शाकाहारी भए पनि तर मुख चाहिँ रसायो होइन। जति पनि दर्शकले तपाईँलाई आज हेर्दै हुनुहुन्छ होइन, हुन त तपाईँको फ्यान फलोइङ पनि टन्नै छ होइन, तर हाम्रा यी मिडियाका दर्शकहरूले जतिले पनि तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँले चाहिँ पक्कै पनि यो तलको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँसँग सुकुटी चाहिँ डेलिभरीको लागि पक्कै पनि आउनुहुन्छ भन्ने आशा राखौँ होइन। अन्तमा आइपुगेका छौँ, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब मैले अन्तमा चाहिँ मैले भन्न के चाहन्छु भने अब देशमै बस्न चाहनुहुन्छ भने चाहिँ सानो चिजहरू पनि खोज अनुसन्धान गर्नुहोला। अब विदेशमा पनि गएर एकदमै सुख हुने होइन। अब आफ्नै परिवारसँग केही गरेर बस्छु भन्न चाहनुहुन्छ भने तपाईँले अब सम्पत्ति धेरै कमाउँछु म विदेश गएर भनेर नसोच्नु होला, किनभने सम्पत्ति आखिरमा लाने होइन। एउटा परिवारसँग बसेर सानो व्यवसाय गरेर पनि आफ्नो परिवार खुसी, आफू खुसी बस्न सक्यो भने त्यो नै ठुलो कुरा भयो।
सानो व्यवसाय परिवार खुसी भयो।
अब विदेश जान चाहनुहुन्छ भने चाहिँ केही कुराको खोज अनुसन्धान गर्नुहोस्, लगाव राख्नुहोस्, त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँको विदेश जाने। अब जस्तै म जस्तो युवा अब धेरै छन् नेपालमा गर्ने त, तर पनि हजुर पनि त्यसमा पर्नु होला।
ओके, जाँदा जाँदै जुन तपाईँले लास्टमा भन्नुभएको थियो मेरो चाहिँ यो व्यापार चाहिँ अन्तर्राष्ट्रिय गरेर चाहिँ म बाहिर व्यापार गर्न चाहन्छु भन्नुभएको थियो, त्यो सपना यहाँको छिटो पुरा होस् होइन, हामीले त्यो खुसीको समाचार चाहिँ सुन्न पाऊँ है।
हजुर हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना, अझै राम्रो गर्दै जानुहोस्, अझै हाइजेनिक आम तपाईँको कस्टमरहरूलाई खुवाउनुहोस्, हामीलाई खुवाउनुहोस् भन्दै हामी छुट्टिन्छौँ है त। हस्, नमस्कार।
हस्, धन्यवाद। हस्।